योभन्दा अघिल्लो भिडियोमा पनि हामीले यसै च्याप्टर 7सँग सम्बन्धित दुईवटा क्वेसन एन्सरको बारेमा अलरेडी डिस्कस गरिसकेका छौँ। यदि तपाईँले ती भिडियोहरू हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। साथै हाम्रो फेसबुक पेज इक्जाम क्लास लिडलाई पनि यसो फलो गरिदिनु होला है त। ल अब हामीले यो क्वेसन्सलाई सोल्युसन गरौँ। इक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट नै छ, आउन सक्छ है। ल, explain the internal and external factor affecting price भनेर भनेको छ। आन्तरिक र बाह्य तत्त्वहरू के के हुन् प्राइजिङलाई चाहिँ एफेक्ट गर्ने हैन, आन्तरिक र बाह्य तत्त्वहरू के के हुन् भनेर हामीलाई भन्दैछ। त्योसँग सम्बन्धित कुराहरू अब हामीले यहाँनिर डिस्कस गरौँ है। ल, पहिलो रहेको छ इन्टरनल फ्याक्टर्स, आन्तरिक तत्त्वहरू भने चाहिँ। अब आन्तरिक तत्त्व भने कस्तो त भन्दाखेरिमा व्यावसायिक संस्थाको नियन्त्रणमा रहेका मूल्य निर्धारण कारकहरूलाई आन्तरिक मूल्य निर्धारण तत्त्वहरू भनेर भनिन्छ। कसलाई भनिन्छ अरे? व्यावसायिक संस्थाको नियन्त्रणमा रहेका मूल्य निर्धारण कारकहरूलाई आन्तरिक मूल्य निर्धारण भनेर भनिन्छ। त्यही कुरा चाहिँ यहाँनिर the pricing factors that are under the control of a business organizations are called internal pricing भनेर भनिन्छ। It factors are also known as controllable pricing factor. The major internal pricing factors are discuss below भनेर हामीले यसरी डिस्कसन गर्नु पर्यो है त। त्यही कुरालाई यहाँ नेपालीमा छ। अनि अब पहिलो पोइन्ट्स के छ त? आन्तरिक मूल्य निर्धारण तत्त्वहरूलाई प्रभाव पार्ने पहिलो तत्त्व के रहेछ त? अर्गनाइजेसनल फ्याक्टर भनेर रहेछ है। अर्गनाइजेसनल फ्याक्टर जसलाई हामीले सङ्गठनात्मक तत्त्वहरू भनेर भन्छौँ है। अब यो सङ्गठनात्मक तत्त्वहरू भने के हो त भन्ने कुरा हुनसक्छ। सङ्गठनात्मक तत्त्वहरू भन्नाले चाहिँ कुनै सङ्घ संस्थाभित्र हुने आन्तरिक पक्षहरूलाई जनाउँछ, जसले संस्थाको सञ्चालन र पारदर्शितालाई प्रभाव पार्छ भने त्यस्ता खालका तत्त्वहरूलाई चाहिँ हामीले सङ्गठनात्मक तत्त्वहरू अथवा अर्गनाइजेसनल फ्याक्टर भनेर भन्छौँ। Organizational factors are essential elements that influence of businesses, operations and performance. त्यसलाई हामी अर्गनाइजेसनल फ्याक्टर भनेर भन्छौँ। कसलाई भन्ने रहेछौँ त? जसले चाहिँ अर्गनाइजेसन्सलाई, जसले चाहिँ कुनै अर्गनाइजेसन्सको इन्टरनल फ्याक्टर्सहरूलाई चाहिँ सञ्चालन गर्छ कि त्यसलाई हामी सङ्गठनात्मक तत्त्वहरू भनेर भन्दो रहेछौँ। अनि यस्ता तत्त्वहरू कस्ता हुन्छन् त? जस्तो यस्ता तत्त्वहरूमा लक्ष्य कस्तो हुन्छ? लक्ष्य, संरचना, नेतृत्व शैली, संस्कार, स्रोत, प्रविधि र आन्तरिक नीतिहरू जस्ता कुराहरू चाहिँ सङ्गठनात्मक तत्त्वहरूभित्र पर्छन् भनेर हामीले यसलाई भन्न सक्छौँ। हेर्नुहोस् त्यो इङ्ग्लिस मिडियम, नेपाली मिडियम यो हेर्नुहोस् है त। ल हेर्नुभयो, यो रहेको थियो पहिलो पोइन्ट चाहिँ। अब हामी सेकेन्ड पोइन्ट्समा जान्छौँ। सेकेन्ड पोइन्ट्सले के भन्छ? एलिमेन्ट्स अफ मार्केटिङ मिक्स भनेर भनेको छ, बजार शास्त्र सम्मिश्रणका तत्त्वहरू। यी सबै अहिले हामीले इन्टरनल फ्याक्टरका कुराहरू गर्दैछौँ है। एलिमेन्ट्स अफ मार्केटिङ मिक्स पनि एउटा प्राइजिङको इन्टरनल फ्याक्टर्स हो है। अब यसलाई बुझ्नको लागि एकचोटि यो पढ्नुहोस् त इङ्ग्लिसमा, यहाँसम्म दियर गोलसम्म पढ्नुभयो। अब यो पढ्नुभयो भने नेपालीबाट हामी बुझ्छौँ कि। ल, बजार शास्त्र सम्मिश्रणका तत्त्वहरू कुनै पनि व्यवसायले आफ्नो उत्पादनलाई प्रभावकारी रूपमा बजारमा प्रस्तुत गर्न प्रयोग गर्ने मुख्य तत्त्वहरू हुन्। यी तत्त्वहरूलाई फोर पिएस भनेर चिनिन्छ कि, फोर पिएस भनेर चिनिन्छ है त। Product, price, place and promotions भनेर हामीले फर्स्ट च्याप्टरमै पढाएको हो होइन। हो ती कुराहरू चाहिँ इलिमेन्ट अफ मार्केटिङ मिक्सभित्र पर्ने रहेछन्, जसलाई फोर पिएस भनेर पनि चिनिने रहेछ। जसमा यहीँ कुरा छ त्यही मूल्य, उत्पादन, स्थान र प्रवर्धन समावेश छन्। उत्पादनले ग्राहकको आवश्यकता पुरा गर्न वस्तु वा सेवालाई जनाउँछ। मूल्यले ग्राहकले तिर्ने रकम निर्धारण गर्छ। स्थानले उत्पादन ग्राहकसँग पुर्याउने माध्यमलाई जनाउँछ र प्रवर्धनले ग्राहकलाई जानकारी दिई उत्पादन किन्न उत्प्रेरित गर्ने गतिविधिहरूलाई जनाउँछ भनेको छ। यी सबै तत्त्वहरू मिलेर ग्राहक सन्तुष्टि, बजार प्रतिस्पर्धा र व्यावसायिक लक्ष्यहरू प्राप्त गर्न सहयोग गर्छन् भनेर हाम्रो यो एलिमेन्ट्स अफ मार्केटिङ मिक्सले त्यस्तो त्यस्तो कुराहरू भनेको छ है। ल, अर्को रहेको छ कस्ट अफ प्रोडक्सन है। कस्ट अफ प्रोडक्सन जसलाई हामी उत्पादन लागत भनेर भन्छौँ। यो कस्ट अफ प्रोडक्सन भनेको के हो त? कुनै पनि वस्तुलाई उत्पादन गर्दाखेरि लाग्ने जम्मा लागतलाई, जम्मा खर्चलाई चाहिँ हामीले कस्ट अफ प्रोडक्सन भनेर भन्छौँ। यो पहिल्यैदेखि पढ्दै आएको कुरा पनि हो नि होइन। त्यही कुरालाई हामीले कस्ट अफ प्रोडक्सन भनेर भन्छौँ। अब योसँग सम्बन्धित कुराहरू तपाईँले एकचोटि हेर्नुहोस् है। त्यति बुझेपछि यहाँ के के लेखिएको छ त्यसलाई चाहिँ तपाईँले पढ्नु पर्यो है। एकछिन, ल एकछिन मौन भएर पढ्नुहोस् त। पढ्नुभयो नि होइन? ल ल, अब यसलाई चाहिँ हामी नेपालीबाट पनि हेरिहालौँ है त।
ल, उत्पादन लागत भन्नाले चाहिँ कुनै वस्तु वा सेवा उत्पादन गर्न व्यवसायले बेहोर्ने कुल खर्चलाई जनाउँछ हैन, जसले सो वस्तु मूल्य निर्धारणमा प्रत्यक्ष प्रभाव पार्छ। उत्पादन लागतमा प्रभाव पार्ने आन्तरिक तत्त्वहरूमा कच्चा पदार्थको मूल्य, श्रमिकको तलब, भाडा, बिजुली, मेसिनको मर्मत हैन, मूल्य ह्रास, प्रविधिको प्रयोग, उत्पादनको कार्यक्षमता र व्यवस्थापनको दक्षता आदि जस्ता कुराहरू पर्छन् भन्ने कुरा भयो। अनि सबै कुराहरू पढ्ने है। यो कस्ट अफ प्रोडक्सन भनेको कस्तो रहेछ त? उत्पादन कुनै पनि वस्तु अथवा सेवाहरूलाई चाहिँ उत्पादन गर्दाखेरिमा लागेको जम्मा खर्चलाई चाहिँ हामीले कस्ट अफ प्रोडक्सन भनेर भन्ने रहेछौँ। त्योभित्र के के कुराहरू पर्छन् यसो सर पढिदिने है। ल, अर्को रहेको छ तपाईँहरूको प्राइजिङ अब्जेक्टिभ भनेर भनेको छ। मूल्य निर्धारण का उद्देश्यहरू पनि हाम्रो यसै पोइन्टभित्र पर्यो। प्राइजिङको चाहिँ हामीले अहिले इन्टरनल फ्याक्टर पढ्दैछौँ। हो, यो मूल्य निर्धारणका उद्देश्यहरू पनि प्राइजिङको इन्टरनल फ्याक्टरभित्रै परे। अब यो भने के त भन्ने कुरा एकचोटि हामीले बुझौँ है। यो यसलाई हेर्नुहोस् त, एकचोटि पढ्नुहोस् त, पढ्नुभयो? ल, मूल्य निर्धारण उद्देश्यहरू भन्नाले कुनै व्यवसायले आफ्ना उत्पादन र सेवाको मूल्य निर्धारण गर्दा राख्ने लक्ष्यहरूलाई जनाउँछ, जुन आन्तरिक तत्त्वहरू जस्तै उत्पादन लागत यो कुराहरू पर्दो रहेछन्। मूल्य निर्धारणको उद्देश्य भनेको के रहेछ त भन्दाखेरिमा कुनै पनि उत्पादन वा सेवाको मूल्य निर्धारण गर्दाखेरिमा है त, प्राइस डिटरमाइन गर्दाखेरिमा चाहिँ राख्ने त्यसको कति प्राइस राख्ने भन्ने खालको लक्ष्यलाई चाहिँ मूल्य निर्धारणका उद्देश्यहरू भनेर भनिँदो रहेछ भन्ने कुरा भनेको छ। त्यस्तै गरेर अन्य कुराहरू यहाँ के के गर्यो एकचोटि सर हेर्नुहोस् त नेपालीमा पनि जनाउँछ। जुन आन्तरिक तत्त्वहरू जस्तै उत्पादन लागत, संस्थागत लक्ष्य, उत्पादनको गुणस्तर, ब्रान्ड छवि, वित्तीय क्षमता र व्यवस्थापन नीति आदिले प्रभावित गर्छन्। यी आन्तरिक पक्षहरूले व्यवसायले नाफा, बिक्री वृद्धि, बजार हिस्सा विस्तार वा अस्तित्व जस्ता लक्ष्यहरू निर्धारण गर्न सहयोग गर्छन्। त्यसैले मूल्य निर्धारण उद्देश्यहरू आन्तरिक तत्त्वहरूबाट निर्देशित हुन्छन् भनेर चाहिँ प्राइजिङ अब्जेक्टिभ अथवा मूल्य निर्धारणका उद्देश्यहरू कस्तो खालको रहेछ भन्ने कुरा यहाँनिर भनेको छ है। ल, अर्को हेरौँ, बिजनेस इफिसियन्सी भनेर भनेको छ, व्यावसायिक कार्यक्षमता। यसले के जनाउँछ त? यो भनेको के हो त भन्दाखेरिमा it refers to how effectively a business utilize its resources such as labour, material, machinery and management to minimize cost and maximize output which directly influence product pricing. Business efficiency व्यावसायिक कार्यक्षमताले के गर्दो रहेछ त भनेको के रहेछ त भन्दाखेरिमा यसले चाहिँ कसरी चाहिँ श्रमहरू चाहिँ मेसिनरीहरू अनि मेटेरियलहरूलाई युटिलाइज गरेर चाहिँ कस्टलाई मिनिमाइज गर्ने र आउटपुटलाई चाहिँ म्याक्सिमाइज कसरी गर्ने भन्ने कुराको बारेमा चाहिँ यसले के गर्दो रहेछ त इफेक्टिभ तरिकाबाट निर्धारण गर्दो रहेछ भने त्यसलाई हामी व्यावसायिक कार्यक्षमता भनेर भन्छौँ। यो पढेर पढ्नुहोस् अनि हामी नेपालीमा पनि हेर्छौँ है। अब यता नेपालीमा पनि हेरौँ नि त, नेपालीको उल्था ठ्याक्कै नमिल्न सक्छ कि फेरि। ल, त्यति कुरा इङ्ग्लिसमा छ यहाँसम्म। अब व्यावसायिक कार्यक्षमता भन्नाले आन्तरिक तत्त्वहरूको आधारमा व्यवसायले आफ्ना स्रोतहरू जस्तै श्रम, कच्चा पदार्थ, मेसिन, प्रविधि र व्यवस्थापनलाई कतिको प्रभावकारी तरिकाले प्रयोग गर्छ भन्ने जनाउँछ भन्ने कुरालाई चाहिँ हामीले यो बिजनेस इफिसियन्सी भनेर भन्यौँ होइन, त्यो कुरा गरेको छ। अनि यसलाई सरसर्ती एकचोटि हेर्नुहोस् है, हेर्नुभयो नि? ल, यति भएपछि भइहाल्यो। अब हाम्रो इन्टरनल फ्याक्टर्सहरू भ्याइए है। अब एक्सटर्नल फ्याक्टरतिर पनि एकचोटि नजर लगाइदिया गराउँदै यता। ल, एक्सटर्नल फ्याक्टर्स बाह्य तत्त्वहरू। अब एक्जामिनेसन्समा 10 मार्क्समा आयो भने कि इन्टरनल अथवा एक्सटर्नल इन्टरनल फ्याक्टर्सको बारेमा एक्सप्लेनेसन गर्नुहोस् भनेर मात्रै पनि आउन सक्छ, दुइटै आयो भने पनि केही छैन है। ल, अब एक्सटर्नल फ्याक्टर्स भने कस्तो हुन् त होइन, के हो त भन्ने कुरा यहाँ हेरौँ। Any factor which are beyond the control of a firm are called external factor. जो चाहिँ फर्मको नियन्त्रणभन्दा बाहिर छन् त्यस्ता खालका कारकहरूलाई बाह्य तत्त्वहरू भनेर भनिन्छ। त्यस्ता तत्त्वहरू अडिग हुन सक्छन् होइन, र मूल्य निर्धारणलाई ठुलो मात्रामा प्रभाव पार्न सक्छन्। मूल्यलाई असर गर्ने प्रमुख बाह्य कारकहरू के के हुन् त भन्ने कुरा चाहिँ अब हामीले यहाँनिर डिस्कस गर्छौँ है। यो पढ्नुभयो? ल, अब पहिलो रहेको छ प्रोडक्ट डिमान्ड भनेर भनेको छ वस्तुको माग है। वस्तुको माग एउटा बाह्य तत्त्व रहेछ। बाह्य तत्त्वलाई प्रभाव पार्ने एउटा तत्त्व के रहेछ त? प्रोडक्ट डिमान्ड भनेर रहेछ। अब यसलाई तपाईँले एकचोटि पढ्नुहोस् त के लेखेको छ यहाँ। ल, पढ्नुभयो नि यहाँसम्म? ल, क्लियर छ? ल, यो वस्तुको माग भन्नाले चाहिँ के बुझिन्छ? अब यसलाई नेपालीमा अलिकति बुझौँ त। वस्तुको माग भन्नाले कुनै वस्तु वा सेवाको यस्तो परिमाण हो जुन उपभोक्ताहरू विभिन्न मूल्यमा किन्न इच्छुक र सक्षम हुन्छन् भने त्यसलाई हामी वस्तुको माग भनेर भन्छौँ होइन। मूल्य घट्दा माग बढ्छ र मूल्य मूल्य घट्दा माग बढ्छ र मूल्य बढ्दा माग घट्छ, तर यो प्रभाव सबै वस्तुमा फरक हुन्छ हैन। केही वस्तुहरूमा लोचदार माग हुन्छ जहाँ मूल्य परिवर्तन हुँदा माग धेरै फरक पर्छ, जस्तै मोबाइल फोन, कपडा, यस्ता यस्ता कुराहरू हामीले वस्तुको माग कुन हिसाबले कसरी गरिरहेका छौँ भन्ने कुरामा चाहिँ मूल्य त्यसै अनुसार डिपेन्ड हुने भयो कि हैन। जस्तै कुनै वस्तुहरू नेसेसरी गुड्सहरू हुन्छन्, जतिसुकै मूल्य बढे पनि हामीले ती वस्तुहरू प्रयोग गर्नै पर्छ कि। जस्तो हाम्रो नुनको कुराहरू हुनसक्छ, औषधि उपचारको कुराहरू हुन्छ, नुन तेलका कुराहरू हामीले चाहिँ जतिसुकै मूल्य बढी भए पनि त्यसलाई युज गर्नै पर्यो कि। तर लत्ता कपडा जस्ता यिनी कुराहरूलाई चाहिँ हामीले जतिसुकै मूल्य बढ्दाखेरिमा पनि हामीले त्यो नकिन्न सक्छौँ, नकिनेर बस्न सक्छौँ हैन। तर कुन वस्तुको माग कस्तो छ भन्ने कुरा चाहिँ यो वस्तुको माग भन्ने टपिकले निर्धारण गर्छ भन्ने कुरा चाहिँ हामीले यहाँनिर बुझ्नु पर्यो है। ल, त्यही कुरालाई यहाँनिर एक्सप्लेनेसन गरेको एकदमै लामो भाषामा, तपाईँहरूले एकचोटि पढिदिनुहोस् त। ल, सर र पढ्नुभयो, सर र पढिदिँदा भइहाल्छ के, बुझिन्छ। ल, बुझियो होला। अब हामी नेक्स्ट फ्याक्टर्सतिर जान्छौँ है। यो राख्छन् है, फेरि अलिकति आधा काटेर फेरि नबुझिन सक्छ। अर्को रहेको छ कम्पिटिसन्स। यो कम्पिटिसन्स भनेको के त, प्रतिस्पर्धा भन्नाले के बुझिन्छ त? प्रतिस्पर्धा भन्नाले त्यस्तो अवस्थालाई जनाउँछ जहाँ धेरै व्यवसाय वा विक्रेताहरू एउटै उपभोक्तालाई आकर्षित गर्न प्रयत्न गर्छन्। राम्रो गुणस्तर, कम मूल्य वा उत्कृष्ट सेवा प्रदान गरेर प्रतिस्पर्धाले बजारमा दक्षता, नवप्रवर्तन र उपभोक्तालाई बढी विकल्प र राम्रो सेवाहरू उपलब्ध गराउन खोज्छन् भने त्यसलाई हामी प्रतिस्पर्धा भनेर भन्छौँ। त्यो कुरा यसरी सर हेर्ने है। ल, त्यस्तै गरेर अर्को रहेको छ स्टेज अफ इकोनोमी भनेर भनेको छ। स्टेज अफ इकोनोमी भनेको अर्थतन्त्रको चरण भनेर भनेको छ। यो भनेको के त भन्दाखेरिमा एकचोटि पढ्नुहोस् इङ्ग्लिसमा। अर्थतन्त्रको चरण भन्नाले चाहिँ कुनै देश वा बजारको आर्थिक विकास र वृद्धिको विभिन्न चरणहरूलाई चाहिँ अर्थतन्त्रको चरण भनेर भनिन्छ। यी चरणहरूले औद्योगिकरणको स्तर, आम्दानी, उत्पादन, रोजगारी, जीवन स्तर कस्तो छ भनेर सबै कुराहरू यो अर्थतन्त्रले देखाउने भयो। कुनै पनि देशको आर्थिक अवस्था के छ भनेर कसरी हेर्न सकिन्छ त? त्यो देशको अर्थतन्त्र थाहा भयो भने मात्रै त्यो देशको जिडिपी कस्तो छ, त्यसको लिभिङ स्ट्यान्डर्ड कस्तो छ भन्ने यावत कुराहरूबाट हामीले त्यो कुराहरू थाहा पाउन सक्छौँ भन्ने कुरा यहाँ गर्ने है। त्यही कुरा गरेको छ। त्यही कुरालाई यहाँनिर यसरी पढ्नुहोस् त, सरर मजाले बुझिन्छ। ल, अर्को हेरौँ। पोइन्ट नम्बर डीमा के भनेको छ त भन्दाखेरिमा गभर्मेन्ट्स रुल्स एन्ड पोलिसी भनेर भनेको छ। सरकारी नियम एवं नीतिहरू भनेर भनेको छ। यो भनेको कस्तो त भन्दाखेरिमा सरकारी नियम र नीतिहरू एकचोटि यो पढ्नुहोस् है, म नेपालीमा भनिदिँदै गर्छु। सरकारी नियम र नीतिहरू मूल्य निर्धारणमा प्रभाव पार्ने महत्त्वपूर्ण बाह्य तत्त्वहरू हुन्। नियमहरूले चाहिँ मूल्य नियन्त्रण, प्रतिस्पर्धा नियन्त्रण जस्ता कानुनी व्यवस्था गर्छन् भने नीतिहरूले चाहिँ कर नीति, अनुदान, आयात निर्यात नीति जस्ता रणनीतिहरू समेट्छन्। यिनीले चाहिँ उत्पादन लागत, माग र आपूर्तिमा असर पार्छन् र व्यवसायले मूल्य निर्धारण गर्दा पालना गर्नुपर्ने हुन्छ। यसको उद्देश्य उपभोक्ताको हित संरक्षण, मुद्रास्फीति नियन्त्रण र निष्पक्ष प्रतिस्पर्धा कायम गर्नु चाहिँ सरकारी नियम एवं नीतिहरूको कर्तव्यहरू उद्देश्यहरू हो भनेर हामीले यसरी गभर्मेन्ट रुल्स एन्ड रेगुलेसन्सलाई एक्सप्लेनेसन गर्न सक्छौँ। इङ्ग्लिसमा यहाँ छ है, यो पढ्ने, त्यो पढेपछि बुझिन्छ। ल, नेपालीको पनि त्यही छ। अर्को रहेको छ पोलिटिकल सिचुएसन, राजनैतिक स्थिति हैन। राजनैतिक स्थितिले पनि के गर्न सक्छ त भन्दाखेरिमा बिजनेसको प्राइजिङ डिसिजनमा चाहिँ एफेक्ट गर्न सक्छ हैन। कहिलेकाहीँ राजनैतिक अस्थिरता भएको कारणले गर्दाखेरिमा कहिले कस्टहरू इन्क्रिज हुने सक्ने खालको सम्भावना अनि यावत कुराहरूमा चाहिँ डिफ्रेन्स हुनसक्छ। त्यस कारणले यो पोलिटिकल सिचुएसन पनि एउटा एक्सटर्नल फ्याक्टरको रूपमा हामीले लिन सक्छौँ हैन यसलाई। ल, त्यो कुराहरू यहाँ छ, एकचोटि पढ्नुहोस् त, यो बुझिहाल्नुहुन्छ। अनि यसलाई नेपालीमा पनि हेरौँला है। ल, नेपालीमा यहाँ छ है। ल, राजनैतिक स्थिति भन्नाले चाहिँ सरकार र राजनैतिक पार्टीहरूको स्थिरता र तिनीहरूको क्रियाकलापहरूलाई जनाउँछ, जसले व्यवसायहरूको मूल्य निर्धारण निर्णयलाई प्रभाव पार्छ। राजनैतिक अस्थिरता। ल, बिचमा अलिकति ड्रप भयो, फेरि हेरौँ है।
राजनैतिक स्थिति भन्नाले चाहिँ सरकार र राजनैतिक पार्टीहरूको स्थिरता र तिनीहरूको क्रियाकलापलाई जनाउँछ, जसले व्यवसायहरूको मूल्य निर्धारण निर्णयलाई चाहिँ प्रभाव पार्छ। राजनैतिक अस्थिरता, हडताल वा नीति परिवर्तनहरूले चाहिँ लागत वृद्धि गर्न सक्छ, आपूर्ति अवरोध गर्न सक्छ र व्यवसायहरूलाई चाहिँ आफ्नो मूल्यहरू परिवर्तन गर्न बाध्य पार्न सक्छ। त्यसैले यो मूल्य निर्धारणमा एक महत्त्वपूर्ण तत्त्व हो भनेर हामीले यसरी यसलाई बुझ्न सक्छौँ है त। ल, अर्को रहेको छ तपाईँको सप्लायर्स। सप्लायर्सको कुरा हेरौँ अब, एकचोटि पढ्नुहोस् त, बुझिहाल्नुहुन्छ। ल, यहाँसम्म इङ्ग्लिसमा छ। सप्लायर्स भनेको आपूर्तिकर्ता भन्नाले चाहिँ ती व्यक्ति वा संस्थाहरू हुन् जसले चाहिँ व्यवसायलाई कच्चा पदार्थ, सामान वा सेवाहरू आपूर्ति गर्छन्। आपूर्तिकर्ताको मूल्य, गुणस्तर, आपूर्ति शर्तहरू र समयमै आपूर्ति गर्ने क्षमताको उत्पादन लागतमा प्रत्यक्ष असर पार्छ। यदि आपूर्तिकर्ताले चाहिँ मूल्य बढाउँछ वा आपूर्तिमा समस्या आउँछ भने व्यवसायहरू आफ्नो उत्पादन वा सेवाको मूल्य परिवर्तन गर्न बाध्य हुन्छन्। त्यसैले आपूर्तिकर्ता मूल्य निर्धारण निर्णयमा प्रभाव पार्ने महत्त्वपूर्ण तत्त्व हो भनेर हामीले यसरी यसलाई एक्सप्लेनेसन्स गर्न सक्छौँ है। यसलाई हेर्नुहोस् त एकचोटि सरर बुझिन्छ कि नै? बुझिन्छ नि मजाले। यसको अब फाइनल पोइन्ट्सलाई हेरौँ है। यहाँनिर फाइनल पोइन्ट्स भनेको चाहिँ मार्केट इन्टरमिडिएरिज भनेर भनेको छ, बजार बिचौलिया अथवा मध्यस्थकर्ता भनेर भन्छ। यो भनेको के त? यसले चाहिँ एक ठाउँको वस्तु अर्को अर्को च्यानल हुँदै हुँदै फाइनल कन्ज्युमरसम्म पुर्याउने खालको कुरालाई चाहिँ हामीले मार्केट इन्टरमिडिएरिज भनेर भन्छौँ। बजार बिचौलिया भन्नाले त्यस्ता व्यक्ति वा संस्था हुन् जसले उत्पादक र उपभोक्ताबीच सामान वा सेवाको वितरणमा सहजीकरण गर्छन्। जस्तै थोक व्यापारीले खुद्रा व्यापारी, एजेन्ट र वितरकहरूलाई चाहिँ यसरी विभिन्न च्यानल हुँदै कस्टमरसम्म पुर्याउने खालको कुराहरू गर्छन्। त्यसलाई हामी मार्केट इन्टरमिडिएरिज भनेर भन्छौँ। त्यो कुराहरू त एकदमै सिक्दै आइरहेको कुरा हो नि, होइन? ल, त्यही कुरालाई यहाँनिर एक्सप्लेनेसन्स गरिएको छ। बजार बिचौलिया भन्नाले त्यस्ता व्यक्ति वा संस्था हुन् जसले उत्पादक र उपभोक्ताबीच सामान र सेवाको वितरणमा सहजीकरण गर्छ। जस्तै थोक व्यापारी, खुद्रा व्यापारी, एजेन्ट, वितरकहरू। उनीहरूको नाफा, सेवा शुल्क र वितरण लागतको वस्तु वा सेवाको अन्तिम मूल्यमा प्रत्यक्ष प्रभाव पार्छ। यदि बिचौलियाले आफ्नो मुनाफा बढाउँछ वा वितरण खर्च वृद्धि हुन्छ भने उत्पादकहरूले पनि आफ्नो मूल्य समायोजन गर्नुपर्ने हुन्छ। त्यसैले बजार बिचौलिया मूल्य निर्धारण निर्णयलाई प्रभाव पार्ने एक महत्त्वपूर्ण तत्त्व हो भनेर यसरी लेख्नु छ। एकदम स्विट छ कि छैन त एन्सर? हो, यसरी लेख्ने। यसरी लेख्दाखेरिमा बस ट्याक टुक होइन, 10मा छ भने 8.5, 9 यसरी पाइनेछ है। ल, yes, thank you very much. Keep rocking, keep watching, keep learning. के के हो सबै कुराहरू गर्ने अनि साथीहरूलाई सेयर गर्ने है। अलिकति बिचमा ड्रप भयो त्यो अलिकति त्यो हेर्ने है। ल, त्यसले केही फरक पारेन, फेरि मैले रिपिट गरिदिएँ। अब हामी नेक्स्ट च्याप्टरमा भेट्छौँ। च्याप्टर नम्बर कतिमा आइसक्यौँ? 8 9 कतिमा आइसक्यौँ होला है, 8मा आयौँ होला। च्याप्टर नम्बर 8को हामी नेक्स्ट भिडियोमा डिस्कसन गर्छौँ। यो च्याप्टरलाई हामी यहीँ क्लोज गर्छौँ है त। Yes, thank you very much. यो बाहेकका अन्य क्वेसन्सहरू पनि हेर्ने नि फेरि।